बालेन सरकार बनेपछि देशमा असुरक्षा बढेको हर्क साम्पाङको आरोप। आम नागरिकहरू मात्र नभएर सांसदहरू समेत सुरक्षित नरहेको दावी। बालेन सरकारको कमजोरी उदाङ्गो भएको जिकिर। सांसद समेत रहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेन शाहको नेतृत्वमा रासोपा सरकार बनेपछि देशमा सुरक्षा र सुशासनको अवस्था अत्यन्तै नाजुक भएको भन्दै आलोचना गरेका छन्। आजको संसद बैठकमा बोल्दै साम्पाङले देशमा नागरिक मात्र नभएर सांसदहरू समेत सुरक्षित नरहेको टिप्पणी गरेका हुन्। प्रधानमन्त्री बालेन शाहको कार्यशैली र जवाबदेहितामाथि प्रश्न उठाउँदै साम्पाङले विगत 2.5 महिनादेखि संसदमा प्रधानमन्त्रीको माग गरिए पनि जिम्मेवारीबाट पन्छिने काम भइरहेको आरोप लगाएका छन्। उनले देशका विभिन्न भागमा धार्मिक र साम्प्रदायिक नाममा भइरहेका झगडा, आगजनी र धम्कीका घटनाप्रति चिन्ता व्यक्त गरेका छन्। यस्ता घटनाका दोषीलाई उजुरी गर्दा समेत कारबाही नहुनुले सरकारको कमजोरी उदाङ्गो भएको उनको तर्क छ। साम्पाङले नागरिकको दैनिक समस्या र सेवा सुविधाको अभावका विषयमा सरकार संवेदनशील नभएको आरोप लगाउँदै मन्त्रीहरू मन्त्रालयको एसी कोठामा सीमित भएको तर सडकमा ग्यासको लाइनमा बस्ने र माइती घरमा न्यायका लागि आन्दोलन गर्ने नागरिकको पीडा नबुझेको जिकिर समेत गरेका छन्। यस्तै वर्षौंदेखि जग्गा भोगचलन गर्दै आएका सुकुम्बासी र वास्तविक भूमिहीनले अझै धनी पूर्जा नपाएको विषयमा भूमि सुधार मन्त्रालयले देखाएको आलटालप्रति पनि उनले आपत्ति जनाएका छन्। अध्यक्ष साम्पाङले सरकारमाथि आक्रोश व्यक्त गर्दै भनेका छन्, हामी देशमै छौँ तर कस्तो देशमा छौँ भन्ने प्रश्नको उत्तर खोज्नुपर्ने अवस्था आएको छ। नागरिक सुरक्षित छैनन्, न्यायमा पहुँच छैन, सेवा सुविधा र अवसर छैन। राज्यको पहिलो दायित्व नागरिकलाई सुरक्षा दिनु हो। धर्म, जात वा अन्य विषयका नाममा आगजनी, तोडफोड र धम्की भइरहेका छन्। यस्ता गतिविधिमा संलग्न भएका व्यक्तिहरूलाई राजनैतिक आस्था नहेरी कडा कारबाही गर्नुपर्छ। वैदेशिक रोजगारीका नाममा युवाहरू ठगिएको र विमानस्थलमा युवाहरूको लाम लाग्नुले देशमा अवसरको चरम अभाव देखाएको उनको भनाइरहेको छ। प्रधानमन्त्री बालेन शाहमाथि चर्को कटाक्ष गर्दै राईले भनेका छन्, प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, नैतिक र पदीय जिम्मेवारी लिनुहोस्, संसदसँग संवाद गर्नुहोस् र नागरिकको बीचमा जानुहोस्। देशलाई अहिले भाषण र आश्वासनभन्दा सुरक्षा, न्याय, सेवा, अवसर र ठोस कार्य चाहिएको छ। सरकार बलियो हुनुपर्छ तर यो शक्ति जनताको पक्षमा प्रयोग हुनुपर्छ।